जीटीए अध्यक्ष विनय तामाङले आज इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको उद्घाटन गरे। यो विद्यालय निर्माणमा लगभग 7 करोड रुपियाँ खर्च भएको जनाइएको छ भने यहाँ सोलर लाइट लगाउने पनि योजना बनाइएको छ।
ले एउटा नयाँ अध्याय सुरु गरेको जस्तो मलाई लाग्छ। एउटा नयाँ इतिहास आज।
यहाँलाई कृतज्ञता ज्ञापन गर्दै यहाँलाई विशेष खदा तथा पुष्पगुच्छद्वारा यहाँलाई विशेष कृतज्ञता ज्ञापन गरिरहेका छौँ।
फर्स्ट फेज र सेकेन्ड फेजमा सिभिल वर्कको लागि 6 करोड 95 लाख, करिबन 7 करोडै हो। इलेक्ट्रिक वर्कको लागि 80 लाख र फर्निचर आदिको लागि 40 लाख यो प्रदान गरिएको छ। जीटीएले जुन विभिन्न क्षेत्रहरूमा हाई स्कुल र हायर सेकेन्डरी स्कुलको मोडल स्कुलहरू बनाउने जुन निर्णय लिएको थियो, त्यो मुताबिक अहिलेसम्म हामीले 4वटा स्कुललाई हस्तान्तरण बनाएर गरिसक्यौँ र यो पाँचौँ हो इन्दिरा जोशी हायर सेकेन्डरी स्कुलको। र कतिपय अझै काम सकिएको छैन, तर विशेष गरेर विद्यार्थी नानीहरूको असुविस्तालाई हेरेर यहाँ हामीले प्राय प्राय बनिसकेको छ अनि बाहिरको कामहरू अलिअलि रहेको छ, त्यो हामी चाँडै नै गर्छौँ। तर आज यो स्कुल कृतपक्षलाई हामीले डिपार्टमेन्टको तर्फबाट आधिकारिक रूपमा हस्तान्तरण गऱ्यौँ र यो बिल्डिङको सिभिल वर्कमा 6 करोड 95 लाख खर्च गरिएको छ अनि इलेक्ट्रिकल पार्टमा 80 लाख रुपियाँ छ, जसमा हामीले यहाँनिर जेनेरेटरहरू आदिहरू राखेका छौँ। साथसाथै 40 लाख रुपियाँ उहाँको फर्निचर, कम्प्युटर आदिहरूको लागि पनि राखेको छौँ। कम्प्युटरको लागि विशेष गरेर 17 लाख गरेको छौँ, जो कम्प्युटर आइसकेको छ। यो बाहेक स्कुलको ग्राउन्ड छ, यहाँनिर इल्युमिनेसनहरू छ, बाउन्ड्रीहरू छ अनि साथसाथै भोलि स्कुल बनिसकेपछि यहाँनिर बत्तीको आवश्यकता पर्छ अनि बत्ती जोडिसकेपछि यहाँ खर्च बत्तीको निकै आउँछ र यसलाई अस्ति म भिजिट गर्दाखेरि यत्रो ठुलो बिल्डिङमा माथि रुफ ठुलो छ र यहाँनिर हामी सोलर लाइट नै लगाउँछौँ ताकि आउँदो दिनहरूमा त्यो रेकरिङ खर्चहरू नहोस्, सोलरले नै यो यहाँको बिजुलीको खपत होस् भन्ने हाम्रो छ। र यो नागरिक डिस्ट्रिक्ट अन्तर्गत मगरजुङमा यो सम्पूर्ण क्षेत्रको लागि ठुलो उपलब्धि हो। र अर्को कुरो यहाँनिर जुन ग्राउन्ड तपाईँहरूले देख्नुहुन्छ, त्यो ग्राउन्ड।